Sponsored by
Prabhu Bank, a reason for your success.
Pathibhara मन्दिरसम्म पुग्न निर्माण गर्न लागि केबलकार पक्षमा लागेको आरोपमा दलियो कालो मोसो। ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्न निर्माण गर्न लागि केबलकार विवादमा पदम चेन्जी माबोलाई कालो मोसो दलिएको छ। केबलकार निर्माणको पक्षमा लागेका ताप्लेजुङ घर भएका माबोलाई आइतबार धरानमा मुकुमलुङ संरक्षण संयुक्त संघर्ष समिति सुनसरीका कार्यकर्ताहरूले कालो मोसो दलेर कुटपिट समेत गरेका छन्। केबलकारको समर्थन गरेकै आरोपमा उनलाई कालो मोसो दलिएको बताइएको छ। हाल माबोलाई सुरक्षाका लागि इलाका प्रहरी कार्यालय धरानमा राखिएको र दुर्व्यवहार गर्नेलाई कडा कारबाही गर्न माग गरिएको छ। पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेको संयोजकतामा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी परीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गण हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्य प्रसाद तिमिल्सिना, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी सदस्य रहेका छन्। समितिको सदस्य सचिव कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्री छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। समितिले आइतबारदेखि नै काम थाल्नेछ। बेलुन विस्फोट घटनाको के कसरी भयो भन्नेबारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कताका उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको गृह मन्त्रालयले जनाएको छ। शनिबार पोखरा प्रदर्शनी केन्द्रमा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजन भरिएका बेलुनका झुप्पा आगोको झिल्कामा परी विस्फोट भएको थियो। त्यसमा परी अर्थमन्त्री पौडेल र पोखराका मेयर धनराज आचार्य घाइते भएका छन्। उनीहरू दुवैलाई शनिबार नै काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा ल्याएर उपचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद बिन्दवासिनी कंसाकारले सर्वसाधारण जल्दा गाडीको हुट, मन्त्री र मेयरलाई हेलिकप्टर भन्दै प्रश्न गरेकी छिन्। हिजो पोखरामा बेलुन पड्किएर त्यसको जलनबाट अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य प्रभावित भएको बताइन्। दुवैलाई उपचारका लागि हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँको किर्तिपुर स्थित वन अस्पताल ल्याइएको छ। सांसद कंसाकारले दुवैको स्वास्थ्य लाभको कामना समेत गरिन्। तर अस्ति भर्खरै शानदार मममा ग्यास विस्फोट हुँदा सर्वसाधारण जल्दा एम्बुलेन्स नपाएर गाडीको हुटमा उद्धार गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। तर आज मन्त्रीज्यू र मेयरज्यूलाई हेलिकप्टरबाट उद्धार गरिएको छ, सांसद कंसाकारले भनिन्। आइतबार प्रतिनिधि सभामा आकस्मिक समय लिएर बोल्दै उनले अघिल्लो शनिबार खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी भएको बताइन्। शनिबार भएका कारणले गर्दा खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी हुँदा मानवीय क्षति नभएकाले ख्याल गर्नुपर्ने उनको आग्रह छ। नेपालमा आगलागी र त्यसबाट मानिसहरू जलनमा पर्ने क्रम बढेको उनले बताएकी छिन्। नेपालमा आगलागीको घटना बढिरहेको भन्दै उनले सरकारले पूर्व तयारीमा ध्यान दिनुपर्ने उल्लेख गरिन्। जलनकै कारण नेपालमा वार्षिक 60,000 देखि 65,000 नागरिक जल्ने गरेको तथ्याङ्क रहेको उल्लेख गर्दै उनले आफूले ल्याएको विधेयक पारित गरे क्षति न्यूनीकरण गर्नमा मद्दत पुग्ने बताएकी छिन्। प्रधानमन्त्री ओली विरुद्ध अवहेलना सम्बन्धी निवेदनको आज सुनवाई हुँदै। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्चमा दर्ता भएको अदालतको अवहेलना सम्बन्धी निवेदनको आज सुनवाई हुँदैछ। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धु टी स्टेट सम्बन्धी फैसला कार्यान्वयन नगरेर अदालतको अवहेलनामा कारबाही हुनुपर्ने मागसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका थिए। उक्त निवेदनको पेशी आजका लागि तोकिएको छ। गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टै अवरोध भएको दावी अधिवक्ता अर्यालले गरेका छन्। 2080 साल माघ 24 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले गिरिबन्धु सम्बन्धी मुद्दाको फैसला गरेको थियो। त्यति बेला सर्वोच्च अदालतले जग्गासँग सम्बन्धित 3वटा आदेश जारी गरेको थियो। पहिलो, सर्वोच्चले त्यति बेला हदबन्दी छुटमा दिएको जग्गाको उपयोगको अवस्था पत्ता लगाउनु भनेको थियो अनि खाली राखिएको अवस्थाको जग्गा पहिचान गर्नु भनेको थियो। दोस्रो, प्रयोग नभएको वा अन्य प्रयोजनमा उपयोग भएको जग्गा तत्काल सरकारको नाममा ल्याउन भनी आदेश गरेको थियो। तेस्रो, हदबन्दी भन्दा बढी देखिएको र चिया उद्योगको नाममा उपयोग नभएको गिरिबन्धुको जग्गा सरकारको नाममा ल्याउनु पनि आदेश दिएको थियो। फैसलाको पूर्ण पाठ 2081 साल असार 5 गते महान्यायाधिवक्ता कार्यालयमा पुगेको थियो भने 4 दिनपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा दर्ता भएको थियो। त्यति बेला पुष्पकमल दाहाल प्रधानमन्त्री थिए भने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा बलराम अधिकारीले सम्हालेका थिए। 31 असारपछि केपी शर्मा ओली प्रधानमन्त्री छन्। कम्तीमा 7 महिनादेखि फैसला कार्यान्वयनमा अवरोध गरेको अधिवक्ता अर्यालको जिकिर छ। मोमो पसलमा ग्यास विस्फोट घटनामा थप एकजनाको मृत्यु, मृतकको संख्या 4 पुग्यो। काठमाडौँको कमल पोखरी स्थित शानदार मोमो पसलमा भएको ग्यास विस्फोटमा घाइते भएका अर्का एकजनाको पनि उपचारका क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रे बेथान्चोक गाउँपालिका धुनखर्क घर भई हाल काठमाडौँ कमल पोखरी बस्ने 25 वर्षीय छिरिङ लामा रहेको काठमाडौँ जिल्ला परिषदले जनाएको छ। उनको गैराती करिब 11:45 बजेको समयमा मृत्यु भएको हो। यससँगै उक्त ग्यास सिलिन्डर विस्फोटबाट मृत्यु हुनेको संख्या 4 पुगेको छ। यसअघि शुक्रबार उपचाररत उदयपुरको उदयपुर गढी 7 घर भई हाल काठमाडौँ बस्दै आएका 22 वर्षीय प्रदीप तामाङको मृत्यु भएको थियो। उक्त विस्फोटमा परी 14 जना घाइते भएका थिए, जसमध्ये गम्भीर घाइते भएका 11 जनाको किर्तिपुर भर्न अस्पतालमा उपचारका लागि लगिएको थियो। घाइते मध्ये 2 जनाको गत सोमबार निधन भइसकेको छ। मकवानपुरको मनहरी गाउँपालिका 5 डिलीपुरका 18 वर्षीय रविन्द्र राई र उदयपुरको कटारी नगरपालिका 8 गालटारका 25 वर्षीय भीमबहादुर घले मगर नवीनको उपचारका क्रममा यसअघि नै मृत्यु भइसकेको छ। अन्य घाइतेको उपचार भने जारी छ। प्रधानमन्त्री ओलीले गिरिबन्धु टी स्टेटको 4 अर्ब रुपैयाँ ब्रेकफास्ट खाएको राजेन्द्र पाण्डेको आरोप। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण भ्रष्टाचारको ठूलो नमुना भएको बताएका छन्। उनले गिरिबन्धु टी स्टेटको अरबौं रुपैयाँ व्यक्तिलाई बाँडिसकेको दावी गरे। 4 अर्ब प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ब्रेकफास्ट गरेको आरोप लगाएका छन्। त्यस्तै ककसले गरेका छन्। त्यसैले अहिले सरकारले जग्गा सट्टापट्टा गर्न मिल्ने गरी अध्यादेश ल्याएको उपाध्यक्ष पाण्डेको भनाइ छ। बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले त्यो जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले पनि 4 अर्ब ब्रेकफास्ट गरेको दावी गरे। वरिष्ठ उपाध्यक्ष पाण्डेले सरकारले भूमि अध्यादेशले आफ्ना कार्यकर्तालाई सार्वजनिक जग्गा बाँड्न ल्याएको आरोप लगाएका छन्। उनले भूमि अध्यादेश हाइवे किनाराका राष्ट्रिय राजमार्गभित्र सेन्टर लाइनबाट दायाँ बायाँ 25-25 मिटर सरकारको हुन्छ, त्यो पनि बाँड्न पाउने गरी ल्याएको छ भने के गर्न खोजेको हो भन्दै प्रश्न समेत गरेका छन्। लोकप्रिय कलाकार जितु नेपाललाई मातृ शोक परेको छ। कलाकार नेपालकी आमा 89 वर्षीय योग कुमारी नेपालको आइतबार बिहान 7 बजे आफ्नै निवासमा निधन भएको हो। नेपालका कलाकार जितु नेपाल सहित 6 जना तथा 1 जना छोरी रहेका छन्। जितु नेपालका भतिजा तथा कलाकार निरज नेपालले कलाकर्मीलाई दिएको जानकारी अनुसार आइतबार पशुपति आर्यघाटमा नेपालको अन्त्येष्टि गरिने तय गरिएको छ। शोकाकुल नेपाल परिवारप्रति हार्दिक समवेदना। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद डाक्टर तोसीमा कार्कीले दायर गरेको रिट निवेदनमाथि सर्वोच्च अदालतले आइतबार निर्णय सुनाउन पेशी तोकेको छ। कार्कीले 2079 साल कार्तिक 14 गते दायर गरेको मुद्दामा सुनवाई पूरा भई निर्णय सुनाउनका लागि पेशी तोकिएको हो। उक्त रिट निवेदन न्यायाधीशद्वय मनोज कुमार शर्मा र महेश शर्मा पौडेलको इजलासमा विचाराधीन छ। उक्त इजलासले गत पुस 25 गते नै मुद्दालाई निर्णय सुनाउनेमा पुर्याएको हो। आइतबार न्यायाधीशद्वय शर्मा र पौडेलको इजलासमा यो मुद्दा निर्णय सुनाउनका लागि पेशी तोकिएको छ। कार्की प्रतिनिधि सभा निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनेपछि निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरिदिएको थियो। लाभको पदमा रहेको अवस्थामा उम्मेदवारी दिएको भन्दै आयोगले उक्त निर्णय गरेपछि कार्कीले सर्वोच्च अदालतमा निवेदन दायर गरेकी थिइन्। न्यायाधीश कुमार चुडालको इजलासले 2079 साल कार्तिक 15 गते उक्त रिट निवेदनमाथि सुनवाई गर्दै निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यसपछि 3 पटकसम्म संयुक्त इजलासमा पेशी तोकिएको उक्त मुद्दा हेर्न नभ्याइने भएको थियो। सोही वर्ष कार्तिक 28 गते न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र तिल प्रसाद श्रेष्ठको इजलासले अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश गरेको थियो। नेपाल मेडिकल काउन्सिलको निर्वाचित सदस्य रहेका अवस्थामा कार्कीले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएकी थिइन्। काउन्सिलमा निश्चित तलब नहुने, बैठकमा उपस्थित हुँदा भत्ता मात्रै पाउने र निर्वाचित सदस्य भएकाले नेपाल मेडिकल काउन्सिलको सदस्य पद लाभको पद नहुने रिट निवेदकको जिकिर छ। घरको आँगनमै आएर चितुवाले आक्रमण गर्दा 2 वर्षीय बालकको मृत्यु। बर्दियाको मधुबन नगरपालिका 9 स्थित भाटचोकमा शनिबार साँझ करिब 7 बजे चितुवाको आक्रमणबाट 2 वर्षीय बालक रिहान चलाउनेको मृत्यु भएको छ। घटनाको समयमा बालक आँगनमा खेलिरहेका थिए। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार चितुवाले बालकलाई टिपेर लगेको थियो। राति 9:15 बजे घरबाट करिब 500 मिटर टाढा बालकको शव भेटिएको हो। शवको घाँटी र टाउको पछाडिको भागमा चोट लागेको पाइएको छ। प्रहरीले घाउ खतको विश्लेषण गरी चितुवाको आक्रमण भएको निष्कर्षमा पुगेको छ। घटनाको समयमा बालककी आमा रचना घरभित्र थिइन्। छोरा नदेखेपछि उनले हार गुहार गरेकी थिइन्। गाउँलेहरू र प्रहरीहरूले खोजी अभियान चलाएपछि मात्रै बालकको शव भेटिएको हो। रचना शनिबार मात्रै छोरालाई लिएर बर्दिया स्थित सानियामा जमुना कणेलको घर गएकी थिइन्। उनको घर बाँकेको राप्ती सोनारी गाउँपालिका 5 मा पर्छ। आइतबार बालकको शवको पोस्टमार्टम गरी आफन्तलाई बुझाइने प्रहरीले जनाएको छ। यस घटनाले स्थानीय समुदाय दुःख र आतंक फैलिएको छ। चितुवाको आक्रमणबाट बालकको मृत्युले वन्यजन्तु र मानवबीचको सहअस्तित्वको चुनौतीलाई पनि उजागर गरेको स्थानीयहरूले बताएका छन्। प्रधानमन्त्री ओलीले अपराधीहरूलाई मन्त्री बनाएको उपेन्द्र यादवको आरोप। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा धेरैजसो अपराधी ब्याकग्राउन्ड भएकाहरू मन्त्री रहेको आरोप लगाएका छन्। उनले यस्ता अपराधी ब्याकग्राउन्ड भएका मन्त्रीहरूसँग रहेर प्रधानमन्त्री ओलीले देश र जनतालाई सुशासन दिन नसक्ने बताएका हुन्। यादवले कस्ता कस्ता अपराधीहरू छन्, विगतमा अपराधी ब्याकग्राउन्ड भएकाहरू कसरी कसरी मन्त्री भएका छन्, तिनले सुशासन दिन्छन्, ती इमान्दार हुन सक्छन् त, ती वाल्मीकि बन्न सक्छन् त भन्दै प्रश्न समेत गरेका छन्। साथै कांग्रेस एमाले सहितका दलहरू मिलेर बनेको वर्तमान सरकारले संविधान संशोधन गर्न नसक्ने उनको दावी छ। दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारले गृहमन्त्री रमेश लेखकलाई हतकडी लगाउने प्रमाण भएको बताएका छन्। रवि लामिछानेको सहकारी प्रकरणमा गगन थापा र विश्वप्रकाश शर्माले संसदमा प्रमाण छ भन्दै कुर्लिए, तर देखाउन नसकेको भन्दै गृहमन्त्री रमेश लेखकलाई हतकडी लगाउने प्रमाण आफूसँग भएको दावी गरेका छन्। गृहमन्त्री लेखक कानुनी रूपमा दोषी र अपराधी भएको उनको भनाइ छ। लेखक विरुद्ध जिन्दगी दाउमा राखेर लड्ने चेतावनी समेत दिएका छन्। गृहमन्त्रीको कुर्सीमा बस्ने कुनै नैतिकता नै छैन भन्दै आक्रोश पोखे। कांग्रेसले र गृहमन्त्रीले दलितलाई अन्याय गरेको उनले आरोप लगाएका छन्। कांग्रेसले यस मुद्दालाई गम्भीरतापूर्वक लिएन भने ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिए। गृहमन्त्रीलाई कारवाही नगरेसम्म आन्दोलन जारी रहने उनको भनाइ छ। हिटलर भन्दा पापी प्रधानमन्त्री केपी शर्मा ओली हुन् भन्दै हिटलर भन्दा अपराधी गृहमन्त्री लेखक रहेको उनले जिकिर गरेका छन्। लेखकले धेरै पाप र अपराधको फाइल बोकेको उनले बताएका हुन्। सुनारले दलित आन्दोलनका नाममा हात खुट्टा नेल लगाएर काठमाडौँको माइतीघर मण्डलामा बेला बेलामा प्रदर्शन गर्दै आएका छन्। उनले हाल सर्लाहीका सत्येन्द्र राम र नेहा रौनियारको विषयलाई लिएर प्रदर्शन गरिरहेका छन्। बेलुन पड्किँदा घाइते भएका अर्थमन्त्री र मेयर भेट्न राष्ट्रपति पौडेल लगायत शीर्ष नेता किर्तिपुर अस्पतालमा। राष्ट्रपति रामचन्द्र पौडेल पनि अस्पताल पुगेर दुवैजनाको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सभामुख देवराज घिमिरेले पनि अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। किर्तिपुर वन अस्पताल पुगेर आइतबार उनले घाइते द्वय पौडेल र आचार्यको अवस्थाबारे जानकारी लिएका हुन्। वन अस्पतालको सघन उपचार कक्ष आइसियुमा अर्थमन्त्री पौडेल र मेयर आचार्य उपचाररत छन्। शनिबार पोखरामा पोखरा भ्रमण वर्ष 2025 घोषणा कार्यक्रममा बेलुन पड्कँदा उनीहरू घाइते भएका हुन्। पौडेल र आचार्यलाई 48 घण्टासम्म किर्तिपुर अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार सुरु अघि बढाइएको छ। अर्थमन्त्री पौडेलको घाँटी र दुवै हातको हत्केलाको माथिल्लो भागमा जलन भएको छ। कम्तीमा पनि 48 घण्टा सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिने अस्पतालले जनाएको छ। मन्त्री पौडेलको 5देखि 6% र मेयर आचार्यको 3देखि 4% जलन भएको हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेल, गृहमन्त्री रमेश लेखक सहितका नेताहरू शनिबार साँझै अस्पताल पुगेर अर्थमन्त्री पौडेल र मेयर आचार्यको स्वास्थ्यबारे जानकारी लिएका थिए। बलिउडका अभिनेता साहिल खानले आफूभन्दा 26 वर्ष कान्छी युवतीसँग दोस्रो विवाह गरेका छन्। यस विषयमा उनी आफैले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका हुन्। साथै एक सञ्चार माध्यमसँगको कुराकानीका क्रममा उनले आफ्नो दोस्रो विवाहबारे केही कुराकानी गरेका थिए। आफू रुसमा गएर ती रुसी युवतीका साथ कानुनी रूपमा विवाह गरेको र केही समयपछि आफ्नो रीतिरिवाज अनुसार विवाह गर्ने उनले कुराकानीमा बताएका छन्। साहिल 47 वर्षका छन् भने उनकी पत्नी केवल 21 वर्षकी छिन्। अभिनेता खानले उनको प्रशंसा गर्दै भने उनी निकै बुद्धिमानी छिन्, साथै उनी म भन्दा निकै सानी भएका कारण संवेदनशील पनि छिन्, तर उनको उमेरका अन्य युवती भन्दा निकै परिपक्व र शान्त स्वभावकी छिन्। आफूभन्दा 26 वर्ष कान्छी पत्नीको बारेमा उनले यसरी प्रशंसा समेत गरे। साहिलको पहिलो विवाह इरानी मुलकी नर्वेजियन अभिनेत्री निगार खानका साथ सन् 2004मा भएको थियो, जो बलिउडमा आइटम डान्समा जमेकी थिइन्। निगारसँग सन् 2005मा सम्बन्ध विच्छेद भएको थियो। उनले सम्बन्ध विच्छेद भएको लामो समयपछि दोस्रो विवाह गरेका हुन्। पछिल्लो समय फिल्मदेखि टाढै रहेका साहिल दोस्रो विवाहका कारण निकै चर्चामा छन्।
Sponsored by
Prabhu Bank, the reason for your success.